डरलाग्दो खबर, भर्खरै मात्र 16 वर्षीय युवती गायब। आखिर यस्तो अपहरण कसले गर्दैछन्, कहाँबाट आउँदैछन् त? यहाँ हेर्नुहोस्, 16 वर्षीय युवती गायब भइरहेको छ, यसरी अपहरण गरिरहेको छ। यी अपहरणकारीहरू कहाँबाट आउँदैछन्? मसिना बच्चाहरू पनि अपहरण भइरहेको छ, दिनका दिन रातका रात गायब भइरहेको छन् भने यस्ता मान्छे कहाँबाट आउँदैछन्? डरलाग्दो घटना नेपालको पूर्वी इलाका भारत नेपालको सीमा क्षेत्र चिया बगानभित्र भइरहेको छ। दर्शकवृन्द, सामाजिक सञ्जालमा छ्याप छ्याप्ती देखिराख्नु भएको छ यस्तो घटना। भर्खरै पनि 16 वर्षीय युवती गायब भइरहेको छ भने सानो सानो बच्चाहरू पनि गायब भइरहेका छन्। ती अपहरणकारीलाई पक्राउ गरिएको छ, तर कस्तो सजाय पाएका छन् त ती भने बाहिर सामाजिक सञ्जालमा आएको छैन। दर्शकवृन्द, यी भिडियोलाई सक्दो सेयर गरिदिनुहोला, भोलि तपाई हाम्रो पनि यस्तो घटना घट्न सक्छ। 16 वर्षीय बहिनीलाई 45 वर्षीय बुवा जस्तै मान्छेले लग्यो भन्ने हल्ला सुनिसकेपछि दिदीको चल्यो रुवाबासी। 16 वर्षीय युवतीलाई 45 वर्षको बुवा जस्तै मान्छेले इन्डियातिर बेच्न लगेको हो। दर्शकबिन, यहाँ डरलाग्दो रहस्य खुल्न लागिरहेको छ। दर्शकबिन, भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनुहोला।
50-45 वर्षको बुढोले चाहिँ मेरो सानो बहिनी 16 वर्षको बहिनी लगेर गयो भन्ने कहीँबाट हल्ला कहीँ हामीले सुनेको छौँ। कतै अब हामी इन्डियादेखि नजिकै छौँ, झापा जिल्लामा छौँ, यहाँदेखि कतै इन्डिया बोर्डर कटायो अथवा बेच्नु लग्यो कि भन्ने हामीलाई चाहिँ अब शङ्का छ।
अपरिचित मान्छे, नचिनेको मान्छे है त्यो मान्छे।
हजुर, अपराजित नै हो, चिनेको छैन।
ए त्यो
16 वर्षीय बहिनी हराइसकेपछि सुन्नुमा आएको ती 16 वर्षीय युवती र ती 45 वर्षको मान्छे चाहिँ चटपटे खाँदै बजार बजार घुम्दै थियो भनेर अरूले देख्नुमा आएको भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको छ। दर्शकबिन, आखिर यो के हो त?
बिहे गरेको भएदेखि त हाम्रो लिम्बू संस्कारमा त 3 दिनमा त जसरी भए पनि हामीलाई बिहा सरङ पुर्याउनु पर्ने हुन्छ लिम्बूहरूकोमा चाहिँ। 15 दिन भइसक्यो, अहिलेसम्म हामीलाई हाम्रो बहिनीको केही अत्तो पत्तो छैन। केही नराम्रो घटना घट्यो कि न कहाँ पुऱ्यायो कहीँ पुर्यायो कि हामीलाई केही पनि जानकारी छैन। हामी खोजिरहेछौँ। जसो भेट्यो भने चाहिँ कडाभन्दा एकदमै कडा सजाय हुनुपर्छ। हामीले यहाँ परिवारहरू सबैजना रुई कराई गरिरहेछौँ, हामी कुदिरहेछौँ। घरमा मम्मी बाबा रोइराख्नु भएको छ। सन्तान हराउँदा कस्तो हुन्छ होला?
ठिक छ बहिनी, नरुनु तपाईँ। अघि माथि मम्मीलाई सोध्यौँ होइन हामीले, ए तल बसिरहेको छ भनेर चाहिँ हामी यहाँ आएको हो। तपाईँ किन यहाँ पानीको छेउमा चाहिँ किन यसरी एकान्त ठाउँमा नबस्नु न, किन बहिनीको चिन्ताले हो?
हजुर, चिन्ता लाग्छ नि। अब यत्रो दिन भइसक्यो, हामीले जति कोसिस गरे पनि भेटेको छैन। अब कतै कतै सुन्दाखेरि 45-50 वर्षको मान्छेको साथमा छ भन्ने कुरा हामीले सुन्यौँ। अब अहिलेसम्म सम्पर्कमा आएको छैन। इन्डिया पो बेच्नु लग्यो कि भन्ने हामीलाई शङ्का छ।
40-45 वर्ष हराएको मान्छे त हामीले भेटाइरहेका छौँ भने तपाईँको बहिनीको हराएको कति दिन भयो अरे?
16 गतेबाट हराएको, आज त 15 दिन भइसक्यो।
15 दिन हुँदैछ। तपाईँको बहिनी पक्कै पनि भेटाइन्छ होइन, जहीँ भए पनि भेटाइन्छ हामी होइन, जसरी पनि भेटाइन्छ। र यस्तो ठाउँमा नबस्नु ल तपाईँ, हेर्नु यस्तो पानी कुदिरहेको ठाउँमा यहाँ नबस्नु। बुवा मम्मीले पो तल छ भनेर हामी त यहाँ आएको त, अनि यो पानी भएको ठाउँमा। दर्शकबिन, बहिनी हराइसकेपछि, बहिनी बेपत्ता भइसकेपछि दिदी यसरी एकान्त ठाउँमा आएर बसिरहेको दृश्यहरू हामीलाई प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकबिन हेर्नुहोस् त, उहाँ यस्तो जङ्गल गारी तल घरको तल्लोपट्टि बाँसको झ्याङ पानीको छेउमा बसेर चाहिँ बहिनीको सम्झनामा रुइरहेकी थिइन्। सक्दो सेयर गरी ती बहिनीलाई भेट्नका लागि चाहिँ पक्कै पनि सेयर गर्नुहुन्छ होला र ती बहिनी भेटिन्छ होला भन्ने पूर्ण हामी आशा गर्दछौँ।
दर्शकबिन, भावना लिम्बू 16 वर्षको बहिनी 81 यो घरदेखि चाहिँ निस्केर गएछ। निकै दिन भएछ। यहाँ घरको मान्छे तनाव छ र उहाँको दिदीले खोज्दैछ कि बहिनी कहाँ गयो, घर परिवारले खोज्दैछ कि बहिनी कहाँ गयो। तर एकजनासँग शङ्का लागेको रहेछ, अलिक सूक्ष्म मनस्थितिको पनि रहेछ ऊ बहिनी, तर 16 वर्ष 7 कक्षा पढ्दै गरेकी। दर्शकबिन, अहिले हामी झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11 यहाँ चाहिँ सालबारीमा आएको छौँ र यहाँदेखि चाहिँ एक्कासी किन त्यसरी निस्केर गयो भन्ने खालको उहाँको खोजी छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते। जानुका तावा लिम्बू।
ए, अनि तपाईँको बहिनी होइन भावना, के भएको थियो अरे खास?
हजुर, मेरो बहिनी भावना। खास त केही भएको थिएन, बिहान 7-8 बजे चाहिँ साइकल टिपेर घरबाट हिँडेको, तर अहिलेसम्म चाहिँ अत्तो पत्तो छैन। कहाँ गयो, कहाँ छ, कुन अवस्थामा छ, केही खबर आएको छैन। अब परिवारलाई पनि म यहाँ गएको छु, यहाँ छु भनेर कुनै फोन कल अथवा केही पनि आएकै छैन अहिलेसम्म चाहिँ। त्यही भएर हामी चिन्तित भएर खोजी गर्दैछौँ। इलाका कार्यालयमा पनि हामीले उजुरी गरेको छौँ, रिपोर्ट गरेको छौँ, उहाँहरूले पनि खोज्दै हुनुहुन्छ, तर अहिलेसम्म केही अत्तो पत्तो आएकै छैन। कहीँ कतै यदि कसैले अब मेरो बहिनी अलिक 16 वर्ष पुगे पनि अलिक सोझी सोझी छ, यदि अब कसैले लगेर लुकाएर राखेको छ भने पनि अथवा कसैले देखिहाल्यो भने पनि हामी यहाँ खबर गर्नु।
पक्ने ल। 16 वर्ष कि 17 वर्षको?
16 वर्षको।
16 वर्षको हो।
हजुर।
ए, अनि उहाँको कोही केस त्यस्तो थियो कि यहाँ काहीँ केटाहरू केही थियो?
थिएन, त्यस्तो थिएन।
त्यो थिएन?
हजुर, अब हामीलाई चाहिँ थाहा छैन त्यस्तो।
तपाईँले के भयो जस्तो लाग्छ?
अब अलिक सोझी, अलि सुस्त सुस्त थियो अलिक मनस्थिति। 16 वर्ष उमेरको जतिको मान्छेमा हुनुपर्ने उसमा चाहिँ दिमाग चाहिँ त्यति चाहिँ छैन कि, अलिक बच्चा बच्चा जस्तो, अलिक सुस्तै सुस्त। अनि बा कसैले ललाइ फकाइ गरेर लग्यो कि, कसैले कहीँ पुर्यायो अथवा बन्धक बनाएर राखेको छ कि भन्ने कुरा छ। नभए त घरको नम्बरहरू पनि उसलाई थाहा छ, अहिलेसम्म फोन आएको छैन।
मुखमै थाहा छ?
मुखमै थाहा छ, हाम्रो मम्मीहरूको हाम्रो थाहा छ।
अनि बहिनीले के भन्न चाहनुहुन्छ यो मिडियामा?
मिडियामा चाहिँ अब जहाँ छौँ, जस्तो छौँ, जस्तो तरिकाले छौँ, घर परिवारलाई सम्झिनु। घरमा मम्मी रोइराख्नु भएको छ, भाइ पनि रोइरहेछ, बुवा पनि रोइराख्नु भएको छ। हामी सबैजना खोजिरहेको छौँ, यत्रो दिन भइसक्यो, कहाँ छौ, कस्तो छौ, जसरी हुन्छ यदि सक्छौ भने चाहिँ फोन सम्पर्क गर्नु। मिडियाको नम्बर छ, मिडियामा फोन गर्दा पनि हुन्छ। घर परिवार अथवा साथीभाइ कसैको नम्बर छ, यदि मुखमा आउँछ भने फोन सम्पर्क गर, सन्चै छु या बिसन्चो छु या कसैले केही गरेर राखेको छ भने पनि हामीलाई खबर गर्नु। अथवा यो भिडियो हेर्नुहुने जतिजनाले पनि कतै यही फोटो, यो अनुहार भएको मान्छे कतै देख्नुभयो भने हामीलाई अथवा मिडियालाई अथवा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला, त्यही भन्न चाहन्छु।
विभिन्न देशमा भएका सम्पूर्ण नेपालीले सेयर गर्नु यो भिडियो भनेर नि,
विभिन्न देश, हजुर, सबैजनाले सेयर गरिदिनु होला, जति सक्नुहुन्छ सबैजनाले सेयर गरिदिनु होला। मेरो बहिनी भर्खर 7 वर्ष, 7 कक्षामा मात्रै पढ्दैछ, अनि अब त्यति छैन, बिहे गर्ने परिपक्व भएकै छैन त्यत्रो।
बिहे गर्ने परिपक्व पनि होइन नि त।
हामी यहाँ दाजु दिदीहरूको त बिहे भएको छैन, उसले त त्यो बिहेको बारेमा त सायद नसोच्नु पर्ने हो।
अब एकजनाले कहीँ लौ कि भन्ने शङ्का पो छ अरे,
त्यो शङ्का छ कतै अब देख्दाखेरि एकजना मान्छेसँग चाहिँ यता कता हिँड्दै गरेको जस्तो देखियो भनेर चाहिँ कुरा आएको थियो।
त्यो पनि अलिक उमेर खाएको भन्ने खालको,
तर अब अलि उमेर खाएको 45-50 वर्ष पुगेको मान्छेले कतै हिँडाउँदै गरेको हो कि जस्तो भन्ने सुनियो।
45 वर्ष कति
यदि तपाईँहरू कसैले देखिहाल्नुभयो भने चाहिँ हामीलाई तुरुन्तै खबर गर्नुहोला।
बुढो मान्छेसँग भर्खरको केटी होइन,
हजुर,
त्यो जस्तै बुढो बुढो देखिन्थ्यो कि कस्तो थियो? तपाईँ देख्नुहुन्थ्यो त्यो मान्छे यताउति?
मैले चाहिँ देखेको छुइनँ, अब यताउता सोधपुछ गर्दाखेरि चाहिँ देखेको भन्ने सुनियो।
कतिको अनुहार हेर्दाखेरि कतिको बुढा छ भनेर
अलिक बुढै 45-50 वर्षको मान्छे अलिक बुढै हुन्छ, अलिक मतवाली अनुहार छ, राई लिम्बू अनुहार परेको छ भन्ने कुरा चाहिँ छ।
त्यस्तो छ।
हजुर
त्यस्तोसँग हिँड्दै थियो भने पनि तुरुन्तै फोन गर्नु होइन,
हजुर हजुर, तुरुन्तै फोन गर्नु, अब देखिहाल्नुभयो भने पनि तुरुन्तै फोन गर्नु।
कसैले देख्नु भयो भने छोरी जस्तो देखिन्छ होला सायद।
हजुर, बाउ छोरी जस्तो देखिन्छ होला।
किनभने अब तपाईँको बहिनी त सुषमा मनस्थितिको हो, उसलाई केही त थाहा छैन त्यति राम्रो ज्ञान होइन।
हजुर हजुर।
कतिको चाहिँ बोल्नुहुन्थ्यो तपाईँको बहिनीले, कस्तो कपडा लाउनु भएको थियो?
सेतो ह्याप्पी होली लेखेको कपडा माथिबाट, मुनिबाट चाहिँ खैरो भन्दा पनि खरानी कलरको ट्र्याक लगाएको होला। अनि घरबाट चाहिँ बैगुन कलरको साइकल लिएर हिँडेको छ। बिहान 8 बजीतिर हिँडेको, अब अहिलेसम्म 16 गते बिहान हिँडेको, अहिलेसम्म अत्तो पत्तो छैन।
अरे साइकलसँगै गएको?
हजुर, साइकलसँगै लिएर हिँडेको।
कति दिन भयो आज?
आज त 15 दिन भयो।
अनि अनि साइकल पनि अहिलेसम्म थाहा छैन।
छैन, हामीले सबैतिर खोज्यौँ, आफन्त साथीभाइ ऊ जाने ठाउँ, ऊ बोल्ने ठाउँ, उसले चिनेको जति सबैतिर खबर गरिसक्यौँ, कतै यो साइकल र मान्छे देखियो भन्ने खबर आएको छैन। कहीँ कतै पर्पल कलर,
बैगुन कलर भनेको ए त्यो कलरको साइकल अलिक ठुलो हेभी कि
हेभी होइन, लेडिज साइकल हो, सानो जस्तो नर्मलै होइन, त्यो घरको साइकल हो, खासमा चाहिँ मेरो हो।
उसै?
अब उसले कुदाइ हिँड्थ्यो।
ए अनि त्यसो त अनि निकै अप्ठ्यारो भयो त, साइकलसँगै गयो भने त अनि निकै अप्ठ्यारो कुरो भयो।
हजुर, साइकल पनि पत्ता लागेको छैन। अब घरबाट कतै गयो, कोहीसँग गयो भन्दाखेरि घरमा उसको नयाँ कपडा, नयाँ जुत्ता चप्पल सबै घरमै छ। उसले त्यो ह्याप्पी होली लेखेको भेष, त्यो पनि त्यो अलिक पुरानो पनि हो, अलिक दैलो मैलो पनि थियो, त्यस्तो कपडा लिएर हिँडेको छ। दिउँसोसम्म चाहिँ यहाँ नजिकै चटपटे खाँदै गरेको देखेको थियो अरे कसैले।
कहाँनिर?
यो चाहिँ लक्ष्मीपुर भन्छ, अर्जुनधारा नगरपालिका छ, लक्ष्मीपुरतिर होला सायद
त्यहाँ चाहिँ चटपटे खाँदै गएर कसले देखेको रहेछ?
त्यहाँ। हजुर, त्यहाँ चाहिँ यहीँ दिदीहरूले, पारीको दिदीहरूले देख्नुभएको अरे।
यहाँदेखि कति लाग्छ त्यो?
त्यहाँ लाग्छ होला 10 मिनट जति।
ए के त्यहाँ चाहिँ त्यो टोलै हो? के टोल?
त्यो पनि टोलै हो, राई टोल भन्छ।
राई टोल भन्छ।
हजुर,
अनि त्यहाँ चाहिँ चटपटे खाँदै गरेको देखेको थिएँ, कोही मान्छे थियो कि थिएन अरे त्यहाँ?
त्यहाँ अरू चाहिँ कोही पनि देखेन भन्ने कुरा आयो, बहिनी मात्रै थियो अरे, तर साइकल चाहिँ थिएन भनेर भन्ने कुरा आएको छ।
अनि साइकल यतैउति कहीँ लुकाएको छ कि बा?
होइन, त्यो चटपटे खाने बेलामा साइकल थिएन, एकछिन पछाडि फेरि साइकल थियो भन्ने कुरा आयो।
भनेपछि यहाँ के छ त हौ? त्यस्तो जादुमय त केही त छैन होला।
अब जहाँसम्म शङ्का लाग्छ त्यो मान्छे अब सँग देखियो भनेपछि त्यही मान्छेले लगेर गयो कि भन्ने कुरा छ, ललाइ फकाइ गरेर।
त्यो मान्छेसँगै थियो अरे?
हजुर,
त्यो मान्छे त अब यसो सुन्नुमा आएको 45 वर्षको भन्ने कुरा थियो। श्रीमती नि कतिवटा श्रीमती बुटुलेर चाहिँ प्याक्त भएको चाहिँ थियो भन्ने खालको घाइँघाइँ सुनेको थिएँ मैले त्यो मान्छेको।
त्यो त थाहा भएन, तर 45 वर्ष त्यतिको उमेरको चाहिँ हो भन्ने खालको चाहिँ सुनेको छौँ। त्यो मान्छेसँग चाहिँ हिँड्दै गरेको हो कि भनेर चाहिँ भन्ने कुरा आएछ।
अब त्यो मान्छेले यो मिडियामा देख्ने बित्तिकै हामीलाई फोन गरेर, तपाईँलाई फोन गरेर ल्याइदियो भने के हुन्न, नत्र भने अब सबैले भिडियो देख्यो भने पक्कै रङ्गे त पक्रिनै पर्ने हुन्छ, किनभने परिपक्व छैन ती होइन। भावना लिम्बू होइन, भावना लिम्बू तपाईँको बहिनी परिपक्व छैन, 16 वर्षको मात्रै छ।
हजुर
त्यो पनि सूक्ष्म मनस्थितिको नभए त त्यो पनि ठिकै थियो अलिकति होइन, सूक्ष्म मनस्थितिको
हजुर, अलिक सूक्ष्म मनस्थितिको थियो।
किन कस्तो बच्चैदेखि त्यस्तो कि के?
बच्चैदेखि भन्दा पनि त्यस्तै, उसको साथीहरूभन्दा पनि अलिक ऊ चाहिँ अलिक त्यति धेरै समझदार बुझाकी थिएन क्या, अलिक सूक्ष्मै मनस्थितिको भनौँ न।
कस्तो
जति 16 वर्षको मान्छे परिपक्व हुनुपर्ने त्यतिसम्मको चाहिँ थिएन।
कतिको बोल्नु चाहिँ अलिक बोल्ने कि
बोल्नु चाहिँ सक्छ मजाले नै,
मजाले, कतिको तपाईँ जतिको बोल्ने कि अलिक?
हामी जतिको त बोल्नु सक्दैन, हामी जतिको चाहिँ बोल्नु सक्दैन।
कहाँ स्कुल चाहिँ कहाँ हो? यहाँ साथ पढ्दै गरेको स्कुल चाहिँ
यहाँदेखि यता पूर्वपट्टि 10 मिनट लाग्छ,
कति लाग्छ यहाँ? आफै जाँदै आउँथ्यो?
आफै जाँदै आउँथ्यो।
बिर्तामोड बजार जान्थ्यो कि जाँदैन थियो?
बिर्तामोड जाँदैन थियो,
कहाँ कहाँसम्म जान्थ्यो एक्लै चाहिँ?
एक्लै जाने भनेको यहाँदेखि स्कुल, स्कुलदेखि तल मेलडाँडा भन्ने ठाउँ छ त्यहाँसम्म, त्यहाँदेखि यता जाने भनेको लक्ष्मीपुर स्कुलसम्म।
ए अनि एक्लै जान्थ्यो एक्लै आउँथ्यो?
कहिलेकाहीँ साथीहरूसँग जान्थ्यो, कहिलेकाहीँ एक्लै जान्थ्यो, तर आउँथ्यो।
त्यसरी हराएको छ कि छैन?
छैन, त्यसरी हराएको छैन,
होइन, सुषमा मनस्थितिको होइन होला त्यसो भने त।
हराएको चाहिँ छैन,
सुषमा मनस्थितिको होइन, अरे सोझो त टाइपको होला।
सोझो सोझै छ। हजुर
ए अब तपाईँको बहिनी 16 वर्षको होइन, अब यहाँदेखि फुत्तै निस्केर गयो, अब घरमा के बितिरहेछ तपाईँहरूले के?
हजुर, घरमा त यहाँनिर एकदमै अब तनाव छ, हामी खोजिरहेछौँ, पुलिस चौकी धाइरहेको छौँ, जति सकिन्छ त्यति गरिरहेछौँ। यहाँ मम्मी बाबा रुइराख्नु भएको छ, कराइराख्नु भएको छ।
प्रहरीहरूले के भन्छ?
यहाँ दाजुभाइहरू पनि उनीहरू काममा जाने मान्छेहरू पनि काममा जानु पाएको छैन। अब प्रहरी चौकीबाट हामी खोजिरहेछौँ भनेर भन्दैछ, अहिलेसम्म चाहिँ अब केही रिजल्ट आएको छैन।
प्रहरी पनि जानु अरे मिडिया लाउने कि नलाउने भनेर सोध्नु पऱ्यो हो।
अब त्यो त छैन सोधेको, त्यो त हाम्रो तपाईँहरूको कुरा हो भनेर भन्नुभएको छ नि, हामीले त्यो सोधेनौँ पनि।
उहाँहरूले नि खोज्दा त भेट्थ्यो होला नि त।
अब उहाँहरूले त अब खोजिरहेछौँ भनिराख्नु भएको छ, खै भेट्नुपर्ने हो, भेट्नु चाहिँ।
कति 15 दिन भयो अरे?
हजुर, 15 दिन भइसक्यो।
आसपास यो सबै हेर्नुभयो?
सबै हेरेको, यहाँ वरिपरि हामीले सबैतिर खोजेको, बगान लाइन भयो, जङ्गल लाइन भयो, खोलातिर भयो, आफन्तको घर भयो, उसको जाने ठाउँ, साथीहरूको घर सबैतिर हेरेको, कहीँ पनि छैन।
अब हेर्नु है बहिनी, अब भावना लिम्बू रहेछ यहाँदेखि निस्केको। उहाँ चाहिँ कोहीसँग अन्जान व्यक्तिसँग भेट भयो भने कसरी बोल्थ्यो कि बोल्दैन थियो, कस्तो थियो?
नर्मल्ली अब चिनजान अब नर्मल्ली कसरी बोल्छ त्यस्तै, हामी जस्तै।
नर्मली बोल्थ्यो, जो पायो त्यसलाई चाहिँ बोलाउँदैन थियो।
हजुर, जो पायो त्यहीसँग नि बोल्दैन थियो।
यहाँनिर त्यो जो शङ्का लागेको त्यो 45 वर्षको होइन, यहाँ शङ्का लागेको चाहिँ यहाँ आउँदै घर उधेरी आउँथ्यो कि कहाँ हुन्थ्यो?
हजुर, यहाँ यता कतै जाँडरक्सी खानु कुद्थ्यो अथवा यो बाटो हिँड्थ्यो भन्ने चाहिँ देखेको थियो, तर हामीले चाहिँ देखेको छैन, त्यो मान्छे देखेको छैन।
त्यो व्यक्ति दिएको छैन। कसले भन्यो यहाँ आउँथ्यो हिँड्थ्यो भनेर?
त्यहाँ अब जाँडरक्सी खाने घरमा
के गर्थ्यो र यहाँ चाहिँ?
थाहा छैन, त्यो केही थाहा छैन, त्यो मान्छेको बारेमा हामीलाई केही पनि थाहा छैन, जस्ट शङ्का लागेको छ त्यति चाहिँ हो।
त्यति हो।
हजुर,
तपाईँको बहिनी उहीँसँग उसले नै फकाएर लगेको जस्तो लाग्छ कि अथवा के भयो जस्तो लाग्छ? तपाईँको मनमा के छ?
अब मान्छेहरूको भनेको हिसाबमा चाहिँ अब यहाँ देख्दै थियौँ, हिँड्दै थियो भन्दाखेरि चाहिँ बा लगो कि भन्ने हाम्रो शङ्का छ।
तपाईँको विचार चाहिँ अब त्यस्तो 45 वर्षको सँग किन गएको भन्ने पनि होला एक विचारमा फ्यामिलीमा को त्यस्तो हो,
हजुर, बा त्यसरी जाने मान्छे त होइन, फकाएर लगो कि भन्ने कुरा हो।
फकाएर लग्यो कि भन्ने।
किनभने जाने हिसाबले गएको मान्छे त घरबाट तयारी भएर निस्केर हिँड्छ नि त, जाने नै भए पनि फोन पनि गर्नुपर्ने हो।
अनि फोन पनि गर्छ नि त।
अहिलेसम्म केही फोन सम्पर्क केही आएको छैन।
कस्तो मोबाइल बोकेछ उहाँले?
मोबाइल त सानो टिकटिके फोन बोकेको छ।
भिडियो पनि हेर्दैन रहेछ, भिडियो नहेर्ने रहेछ नि त त्यस्तो टिकटिके मोबाइलले त।
हजुर, भिडियो त हेर्दैन, अब सानो किटकिट फोन बोकेको छ,
त्यो केटाले चाहिँ बोकेको होला
अब
होइन?
हुनसक्छ।
दर्शकवृन्द, तपाईँले यो भिडियो सक्दो हेर्नुहोला, किनभने उहाँको बहिनी 16 वर्षको मात्रै छ। किनकि अलिकति सूक्ष्म मनस्थितिको भन्नुहुन्छ, त्यस कारणले तपाईँले सेयर गर्नुभयो भने ती बहिनीलाई देख्न सकिन्छ, भेट्न सकिन्छ। प्रहरीले खोज्यो तर प्रहरीले पनि भेटेको छैन। उहाँहरू एकदम तनावमा छ कि अब सबै आफन्तमा खोजिसके, गयो त आखिरी कहाँ गयो, तर पक्कै पनि कहीँ इन्डिया गयो कि इन्डिया लग्यो कि भन्ने पनि शङ्का छ। फेरि
अब अहिले त ह्युमन ट्राफिकिङ भइरहेको छ, बा कसैले फकाएर लान पनि सक्छ नि। अहिलेको बालबच्चा ठुलै मान्छे पनि लगिहाल्छ, 16 वर्ष 17 वर्षको केटाकेटीहरू त झन् फकाइ ललाइ फकाइ गरेर लान सक्छ, बा इन्डिया पो पुर्यायो कि भन्ने पनि शङ्का छ।
यहाँदेखि त नजिकै हो इन्डिया फेरि।
नजिकै हो यहाँनिर झापादेखि त इन्डिया काकरभिट्टा हुँदै गइहाल्छ।
अनि अब तपाईँले माइती नेपालमा भन्नुभएको छैन
छ भनेको छ,
उहाँले होलिया सोलिया
हुलिया पनि दिइसकेको भनेको, सायद ढिलो भयो जस्तो लाग्छ।
बा ढिलो गर्नुभयो कि? ए दर्शक पनि एकजना उमेर अलिकति 45 वर्षको जस्तो देखिने अनि भर्खरकै 16 वर्षसँग हिँड्दै गरेको यस्ता कहीँ फेला पार्नुभयो भने तपाईँहरूले पक्कै पनि हामीले कल गर्नुहोला, न त नजिक
बहिनीको चाहिँ फेरि एउटा दाँत पनि कलमा ठोकिएर झरेको छ कि, यता दाहिने या देब्रेपट्टिको चाहिँ झरेको छ बहिनीको।
कता कता
देब्रेपट्टिको हाँस्दा देखिन्छ।
देब्रे त यतापट्टि पऱ्यो,
यता होला यता।
देब्रेपट्टि हाँस्दाखेरि देखिन्छ, थोती छ, अगाडिको कि पछाडिको?
हजुर हजुर, थोतो थोतो छ अगाडिको, यहाँ यस्तो साइडमा देखिने, हाँस्दाखेरि माथिल्लोपट्टिको चाहिँ देखिने चाहिँ कलमा ठोकिएर हल्लिँदै थियो, झरेको छ त्यो चाहिँ।
त्यो त अब उम्रिँदैन नि त।
अब उम्रिँदैन।
कुन चाहिँ दाँतहरू छ यसो देखाउँ त मलाई।
यो माथिल्लोपट्टिको प्रष्टै देखिन्छ, प्रष्ट देखिन्छ।
हौ यस्तो हाँस्दा प्रष्ट देखिन्छ? ए त्यसो भने त भेटिन्छ कि क्या हो? त्यस्तो त हाँस्दा थोती थोती भर्खरको 16 वर्ष कि भनेपछि त
हजुर, कपाल कोइलो छ, अलिक अलिक लामो छ,
कति कोइलो अलिक
अलिक कोइलो भन्दा त्यो जन्मजातै कोइलो हो क्या, खैरो खैरो टाइपको।
खैरो खैरो खालको, त्यो मेहन्दी दलेको होइन?
हजुर, मेहन्दी दलेको होइन, नेचुरल नै हो।
कतिको लामो लामो छ?
अलिक केस यति यतिको लामो होला, अलिक लामो छ, म जस्तै छ, तर मभन्दा अलिक काली काली छ।
तपाईँ जस्तै छ अनुहार, काली काली छ।
हजुर, मभन्दा चाहिँ अब
तपाईँ चाहिँ के भएर सेती भएको त? एउटै भनेपछि तपाईँको हाउभाउ लगभग लगभग मिल्ने रहेछ।
हजुर
अरू त के हो, दाँतबाट पनि लगभग लगभग छुटिन्छ क्या हाँस्दाखेरि।
दाँतबाट पनि अलिक छुटिन्छ।
अब सानो 16 वर्षको नानीको दाँत किन थोतो थोतो
हाइट चाहिँ मेरो जत्रै छ, 4'10 होला सायद, 4'10।
हाइट चाहिँ?
हजुर,
दर्शक पनि यहाँदेखि नै पत्ता लाग्न सक्छ उहाँको 16 वर्षीय बहिनीको दाँत थोती थोती छ, हाँस्दाखेरि यहाँ देखिन्छ प्रष्टै, माथिल्लोपट्टिको तल्लोपट्टिको?
माथिल्लोपट्टिको, माथिल्लोपट्टि।
माथिल्लोपट्टिको खुस्किएको रहेछ। यदि उहाँलाई देख्नु भने हामीलाई तुरुन्तै कल गर्नु होला, तपाईँले यो भिडियो सेयर गर्नुहोला। भर्खर 16 वर्षको मात्रै छ, एउटा 45 वर्षको एउटा व्यक्तिले लग्यो कि भनेर यहाँनिर ठुलो शङ्का छ। यदि तपाईँले लानुभएको छ, तपाईँलाई कहीँ लुकाउनु भएको छ ललाई फकाइ गरेर भने भोलिपल्ट तपाईँ इन्डिया जानुहोस्, भारतको जुनसुकै कुना जानुहोस्, चाहे तपाईँ जहाँ राख्नुहोस्, एक दिन न एक दिन पक्कै तपाईँलाई फेला पर्छ। राति सुतेको बेला तपाईँलाई छोप्नु नपरोस्, नत्र भने यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले त्यो बहिनीलाई छोडिदिनुहोस्। शङ्का छ, त्यो गोप्य छ, निकै कुराहरू थाहा छ, तर केही अब यो भिडियो फ्लास भएपछि तपाईँ नातिकन हामीलाई फोन गर्नुहोला, नत्र घर परिवारलाई फोन गरेर तुरुन्तै पुर्याइदिनु होला। हामी यो भन्न चाहन्छौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
हो, यदि लगेकै छ भने जसरी भए पनि हाम्रो बहिनी चाहिँ हामीलाई फिर्ता चाहियो। जो संसारको जुनै कुनामा लुके पनि हामी चाहिँ निकाल्न सक्छौँ जसरी पनि।
त्यही त, उहाँलाई अब बहिनी म गएँ आ भन्यो भने चाहिँ के भन्नुहुन्छ त?
अब अन्डर 18 हो, अब 16 वर्ष मुनिको 18 वर्ष मुनिको बालबालिका भनेको त्यसरी लिएर हिँड्नु कतै लानु पनि पाइँदैन। नाबालिका हो नि त, नाबालिकाहरूलाई त्यसरी ललाइ फकाइ गऱ्यो भने त जान्छ पनि। अब कानुन पनि एकदमै कडा छ, जसरी अब यदि लगेकै छ भने जसरी भए पनि घर फर्काइदिनु र कानुन अनुसार कारबाही त हुन्छ।
कानुन छ, कारवाही हुन्छ, फेरि प्रहरीले खोजिरहेको होला।
प्रहरीले खोजिरहेको छ, कानुनको कारबाही त हुन्छ।
दर्शकवृन्द, त्यस कारणले बुझिसक्नुभयो होला, उहाँको भिडियो सेयर गर्नुभयो भने भेट्न सकिन्छ भन्ने कुराहरू प्रष्टै छ। किनभने दाँतले गर्दाखेरि भेट्न सकिन्छ। यो भिडियो भाइरल भयो भने अवश्य भेट्नेछ। अन्तमा के भन्न चाहनुहुन्छ भन्नु त अन्तिममा?
अन्तिममा चाहिँ म मेरो बहिनीलाई नै भन्न चाहन्छु, यदि यो भिडियो तिमीले कहीँबाट कसैबाट हेर्दैछौ भने जसरी पनि घरमा चाहिँ एकचोटि सम्पर्क गर, एउटा म्यासेज भए पनि गर, एउटा कल भए पनि गर, अथवा नजिकै कोही मान्छे छ भने कसैलाई भए पनि यो नम्बरमा फोन गरिदिनु, अथवा तिमीलाई बन्धकै बनाएर राखेको छ, कसैले बनाएर राखेको छ भने पनि यदि कतै कसैबाट सक्यौ भने जति सक्दो चाहिँ यो नम्बरमा अथवा योमा पुलिसमा खबर गरिदिनु, म यस्तरी छु भनेर चाहिँ भन्नु, जसरी भए पनि घरमा चाहिँ सम्पर्क गर्ने कोसिस गर्नु।
तपाईँको बहिनीले मोबाइल चाहिँ यहाँ कतिको हेर्थ्यो अरू भिडियोहरू?
मोबाइलमा भिडियोहरू त हेर्छ, मम्मीको घरमा फोन छ, त्यही फोनबाट हेर्थ्यो।
हेर्थ्यो?
हजुर,
तपाईँकोबाट नै हेर्थ्यो?
मेरोबाट चाहिँ खासै हेर्दैन, मम्मीको हुन्थ्यो, मम्मीकोबाट हेर्थ्यो।
ए, भनेपछि त्यो जो लाने व्यक्तिले मोबाइलै फ्याँकिदियो कि हो? बन्धकमा चाहिँ बन्धकमा छ होला है, किनभने फोन नगरेपछि त ती 16 वर्षको त्यो तपाईँले भन्नु सूक्ष्म मस्तिष्क भन्नुहुन्छ, त्यति धेरै दिमाग आउँछ त फोन स्विच अफ गरेर भाग्नुपर्छ भन्ने दिमाग आउँछ उसलाई?
त्यतिसम्म चाहिँ नआउनु पर्ने हो,
त्यति चलाक छैन भन्नुहुन्छ।
त्यति चलाक छैन, त्यति बाठी छैन, हिँडिहाल्ने खालको मान्छे पनि होइन। अब यतै कतै साइकलमा डुल्दै गरेका मान्छे देखेर यदि फकाएर पो लगेको हो कि कसैले।
को नि यहाँदेखि त अब भारत पनि नजिक छ होइन, यहाँनिर इन्डिया नजिकै छ नि त।
हजुर,
अनि त्यो केटाको घरहरू अथवा त्यसको चासो लिनुभएको चाहिँ छैन?
त्यसको चासो लिएको छैन। अब मान्छे मजाले पत्ता लगाएपछि त भइहाल्छ
चासो लिँदै हुनुहुन्छ कहाँ हो घर भनेर?
यदि लग्यो। हजुर।
ल दर्शकवृन्द, तपाईँहरूले पक्कै पनि यो भिडियो सेयर गरेर साथ दिनुहोला। यी नानीको जानुका लिम्बूको बहिनी भावना लिम्बू चाहिँ कहाँ छ त्यतिखेर सबै थोक खोजिसकेर पनि अहिलेसम्म नभेटेको कारणले उहाँहरू मिडियामै आउनु पर्यो। लास्टमा प्रहरीले पनि खोजिरहेको उहाँले बताउनुहुन्छ र तपाईँहरूले देख्नुभयो भने र हामीलाई तुरुन्तै कल गर्नुहोला, नत्र भने नजिकैको प्रहरीमा कल गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।